भ्यू टावरको अवस्था यस्तो छ। अब केही बेर पछाडि लगभग ध्वस्तै हुन्छ, किनभने आगो लाग्न सुरु भइसकेको छ। हजुर, केपी ओलीलाई यही हाल्नु पर्यो भन्नु को?
बोलाउनु पर्यो क्या समेट्नु त्यसको सम्पत्ति बनाएको।
ल, यहाँ युवाहरू माथि यसरी सिसा हान्दै यो यहाँले देख्न सक्नुहुन्छ। माथि चढेर युवाहरूले यहाँको सिसा अनि माथि माथि चढेर चाहिँ यो अवस्था देख्न सक्नुहुन्छ। यो भ्यू टावरमा यहाँभित्र कति मान्छे छिरेका छन् अहिले? टन्नै छन्, 7-8 जना छन् है।
7-8 जना। धेरै माथि गएका छन्, अरू एक्सटिङ्ग्विसरहरू उयो फायर गर्दैछन्, धेरै धेरै गएका छन्।
है? ल, अहिलेको अवस्था यस्तो छ झापाको भ्यू टावरको। नेपालमा युवाहरू यसरी माथि माथि चढेर भ्यू टावरको अवस्था यहाँ फुटाइरहेका छन्। ओए, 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 भाइ सुरक्षित सुरक्षित। ल कसको हात गएको? यहाँ भित्रै चढेर यो अवस्था तहस नहस छ। र भ्यू टावर, झापाको भ्यू टावरको आगो त माथिबाट सुरु भइसकेको छ नि, होइन? आगो सुरु भइसक्यो। नेपालको झन्डा माथि हेर्नु त, एकजना भाइले नेपालको झन्डा फहराउँदै एकजना युवा।
सब्सक्राइब गरौँ है 96।
ल सबजनाले
96 किङले सब्सक्राइब गर्ने नेपाली ऱ्यापर। Bye bye.
दमकको भ्यू टावर। आओ, दामी समाचार आएको छ। भर्खरै हिल्टन होटल जलाएका छन् जयवीर देउवा, जो शेरबहादुर देउवा र आरजू राणाको छोरा, उसको होटल। झापामा एकजना मेयरको घरमा 80 केजी सुन भेटिएको भर्खरै। रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथी।
धेरैजनाको बारेमा मैले बोलिसक्यो, तर अब अहिले यो व्यक्तिको बारेमा नि बोल्नै पर्ने भएको छ, जसको नाम भाग्य न्यौपाने, तर बिचरा मान्छे चाहिँ अभागी के है। किन भन्दाखेरि अहिले यो झापाको मिडियाहरू चाहिँ अब यो झापाको दुई चारजना यो झोले मिडियाहरू, जसले चाहिँ अरूको चाहिँ यो के अरे झोला बोकेर अरूको पैसा खाएर चाहिँ यिनीहरूले चाहिँ अरूको चाहिँ बदनामको चाहिँ न्युजहरू हाल्ने काम गर्छ, आफ्नो पार्टीको आफ्नो मान्छेहरूको राम्रो समाचार हाल्ने गर्छ। त्यो मान्छेहरूले चाहिँ अहिले फेरि यो भाग्य न्यौपानेलाई चाहिँ फसाउन खोजिरहेछ के। के गरिरहेछ भन्दाखेरि भाग्य न्यौपानेले चाहिँ मान्छे उकास्यो, अनि युवाहरूलाई उकास्ने काम गर्यो, अनि त्यसपछि भाग्य न्यौपानेले चाहिँ यो के अरे त्यो कहाँ चाहिँ झापाको मेयरको घरमा चाहिँ 80 केजीको सुन भेट्यो भने यो कुराहरू के छ भन्दाखेरि त्यो झापाको 80 केजीको सुन भेट्यो भन्ने कुरा चाहिँ जब त्यहाँकै एउटा चाहिँ स्थानीय एउटा चाहिँ न्युजले चाहिँ पत्रिकाले हालेपछि भाग्य न्यौपाने भनेको छ, त्यो कुरा राम्रोसँग हेर। अनि अर्को कुरा भनेको पहिलो दिनमा चाहिँ जब त्यसरी चाहिँ अब 18 20 22 जना चाहिँ हाम्रो चाहिँ एउटा कलेज पढ्दै गरेको एउटा भाइहरूलाई चाहिँ निधारमा ताकी ताकी गोली हानेर गर्ने बेलामा, मार्ने बेलामा कोही बोलेको थियो त यो मिडियाहरू? यिनीहरू कहाँ लुकेर बसेको थियो है 12 भाइ भत्तुवाहरू तिमीहरू? त्यति बेला तिमीहरूले बोलेको थियो त? थिएन नि होइन? हो, त्यही भएर भाग्य न्यौपानेले बोलेको हो कि। किन भन्दा भाग्य न्यौपाने पनि कुनै राजनीतिक दलमा लागेर कसैसँग पैसा खाएर हिँडेको मान्छे होइन यो केटा। उसले हिजोको दिनमा विगतदेखि धेरै राम्रो काम गरेर आज उसको मिलियन मिलियन फलोवर भएको, सब्सक्राइबर भएको युट्युब आइडीहरू छ, टिकटकहरू छ, फेसबुकहरू छ, सबै कुरा होइन। उसले प्रुफ गरेको छ नि त नि काम गरेको। त्यही भएर तिमीहरू सक्छौ भने राम्रो काम गरेर मान्छे बना, सबै कुरा गर, होइन भने मान्छेलाई यसरी चाहिँ खेदो खन्ने एउटा नचाहिने कुरा नगर है। किनकि जब भाग्य न्यौपानेले त्यो भनेको कुरा बकाइदा छ कि यदि यत्रो चाहिँ यो अब प्रधानमन्त्रीले चाहिँ त्यो 20 जना मान्छे मार्ने आदेश दिएर चाहिँ मान्छे मारिसके पछाडि जब प्रधानमन्त्री राजीनामा दिएर भाग्यो, त्यो बेलामा चाहिँ यदि रवि लामिछाने भएको भएदेखि यस्तो हुन्थेन होला देशमा भनेर भनेको कुरा त सत्य कुरा हो नि त नि। तर किन यसरी खेदो खन्छ यार? एउटा कुनै राम्रो मान्छे राम्रो काम गरेछ भने उसलाई राम्रोसँग गरेर खान दे के भत्वा।
केपी ओलीको पनि छोराछोरी भएको भए, उनी निसन्तान नभएको भए, माफ गर्नुहोला यो वर्ड मैले निसन्तान प्रयोग गरेँ, तर म प्रयोग गर्न बाध्य भएँ। उनी पनि छोराछोरीको बाउ भएको भए सायद उनले 14 वर्षको बच्चा बच्ची बालबालिका 16 वर्षका नानीहरूलाई गोली हान्न टाउकोमा आदेश दिँदैन थियो होला क्या। म आफै पनि एउटा छोरीको बाउ हो होइन, अनि जुन त्यो कलेज ड्रेसमा 14 वर्ष 16 वर्षका बालबालिकाहरू देखिरहेको छु होइन, मैले मेरो छोरी देखिरहेको छु क्या त्यहाँ हुन्छ नि, जो स्कुल पढ्न पठाएको थियो है, अनि स्कुल पढेर फर्कँदा जुन अवस्था भएको थियो होइन, मैले मेरो छोरी त्यो नानी जुन 14 वर्षको थियो, जुन 16 वर्षको थियो, स्कुलको ड्रेसमा तातो गोली खाएका थिए टाउकोमा होइन, मैले त्यो देखिरहेको छु क्या। माफ गर्नु होला है, म एकदम रातभरि सुत्न पनि सकिनँ साँच्ची। फेसबुक हेऱ्यो, युट्युब हेऱ्यो, टिकटक हेऱ्यो, बिचरा अबोध बालबालिकाहरू क्या, उनीहरू आफ्नो भविष्य हक अधिकार खोज्नको लागि बाटोमा गएका हुन् नि त होइन? अनि जाँदाखेरि यसरी सरकारले तातो गोली हानेर मारिन्छ त? यो एकदम टोटली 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 रङ क्या यो। This is too much है साँच्ची।
यो रुन्चे च्याखेले चाहिँ केपी ओलीले 14 वर्षका बालबालिका मार्ने आदेश किन दिए, उसको सन्तान छैनन्, उसलाई सन्तानको माया छैन, मेरो त छोरी छ भनेर चाहिँ नि रबासी गरेर एउटा भिडियो बनाएको रहेछ। सुने केटा, तँलाई पनि त तेरो छोरीको मात्रै माया रहेछ नि त। त चाहिँ ती बालबालिकाहरू सडकमा मर्दाखेरि गएर सहयोग गरिस्, घाइते हुँदा गएर उठाएर तैँले उपचार गर्न लगिस्, अस्पताल लगिस्। अझै पनि कति बिरामीहरू चाहिँ अस्पतालमा छन्, त कहिले गएर त्यहाँ गएर हेर्न गएको छस्? त घरमा बसेर ट्याउँ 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 हुटी ट्याउँ कराए जस्तो हुँदैन के भाइ, बुझिस्? मान्छेलाई इमोसनल ब्ल्याकमेल गर्न नखोज के भाइ, बुझिनस्? तैँले चाहिँ के गरे जस्तो भन् त? तँलाई त्यति धेरै माया लाग्थ्यो बालबच्चाको भने गरिस् के? त नेपालमै छस् होइन र? खोइ हिजो अस्ति चाहिँ नि त्यो भाइ बहिनीहरूको दाह संस्कार गरियो, तँ त नेपालमै छस्, खोइ त्यहाँ गइस् त? अहिले रबासी गरेर हुन्छ भाइ? अरूलाई भन्न नि धेरै सजिलो छ क्या, तर व्यवहारमा उतार्न गर्न धेरै गाह्रो छ भाइ, बुझिस्? तेरो चाहिँ अब फेसबुक र युट्युब कमाउने भाँडो हो, अनि केपी ओलीले अब मेरो कमाउने भाँडो नै उडाइदिने भयो भने पछाडि तेरो रबासी हो क्या, अरू केही पनि होइन। काम गरेर खान सिक भतुवा, काम गर मादर चोत। मान्छेलाई ढाँटेर हावादारी फैलाएर कतिन्जेल पेट पाल्छस्? तेरो पनि फेरि दिन आउँछ, फेरि याद गर। अनि त 80 केजी सुन, 2 बोरा सुन कता गयो? त्यसको भिडियो चाहियो हामीलाई, देखाउन पर्यो, त्यत्तिकै बोलेर हुँदैन भाइ, बुझिस्? र तँलाई म कुकुरले हड्डी छोड्ला? छोड्दैन केटा यार। मैले खेदाउन थालेपछि खेदाएको खेदाइ खेदाएको खेदाइ हो म त फेरि। जबसम्म टुङ्गो लगाउँदिनँ नि तबसम्म म छोड्दिनँ, याद गर है। कुरा बुझ, पान खा। तँ झापाली रहेछस् होइन, म चाहिँ फेरि झापाली पनि हो, यता मोरङको पनि हो, म चाहिँ फेरि दुइटै हो फेरि, याद गर है, गाह्रो छ नि।
ब्रेकिङ न्युज छ है, झापाबाट जुन चाहिँ भनेको केपी शर्मा ओलीको क्षेत्र छ, कन्काई माईको मेयर घरबाट भनेको अरू थप 2 बोरा सुन पनि भेटिएको छ।
ढकाल र भाग्य न्यौपाने यिनीहरू जेनजीको आन्दोलनमा झापा थिए र सँगै थिए। यिनीहरूले झापाको मेयरको घरमा 80 किलो सुन र 2 बोरा चाँदी भेटियो र उक्त मेयर केपी ओलीको मिजु हो भन्ने खबर आयो भनेर यिनीहरूले ठुल्ठुलो स्वरमा भिडियो बनाएर हाले, दुवैजनाले टिकटकमा, फेसबुकमा, युट्युबमा हाले।
हो, यो सबै कालो धन भनेको अब सबै खोज्नुपर्छ, खोज्नुपर्ने बेला आएको छ। अघि पनि 80 केजी सुन भेटेको थियो, फेरि अहिले भनेको 2 बोरा सुन तिनै मेयरको घरबाट फेला परेको छ है।
त्यसले सनसनी खबर फैलायो। तर अहिले दुवैजनाले यो भिडियो डिलिट गरेछन्। किन भिडियो हालियो, बनाइयो र किन डिलिट गरियो? के केपी ओलीले दबाब दिए या यिनीहरूले त्यत्तिकै हावाको भरमा त्यो भिडियो बनाएर हाले? यदि प्रमाणै थिएन भने भिडियो किन बनाइयो र यदि प्रमाण थियो भने अहिले भिडियो डिलिट गरेर कसलाई बचाउन खोजिँदैछ? यो पनि खोज तलासको विषय त होला नि।
यत्रो उचालेर आफ्ना फलोवर त टन्नै छ नि यो मान्छेको पनि, उचालेर भागेका त्यत्रा 13,000 कैदीबन्दीहरूको जिम्मा कसले लिन्छ? यो मान्छेले पनि त लिनु पर्यो नि त केही हदसम्म जिम्मा त। त्यत्तिकै आवेगमा आएर कराएर त हुँदैन। एकचोटि भिडियो हेर्नुहोस् अनि प्रतिक्रिया दिनुहोला।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू। एकजना गृहमन्त्री जो कामै नलाग्ने गृहमन्त्रीले राजीनामा दिएपछि अब यो देशको चाहिने गृहमन्त्रीलाई जेलबाट झिकेर चाहिँ यो देशको सत्ता उहाँको हातमा लाउनु पर्यो। बालेन दाई सबैजना जो जो हुनुहुन्छ अब अति नै भयो। अझैसम्म प्रधानमन्त्रीले राजीनामा दिएका छैनन्, युवाहरू सडकमा अझै छन्। जो जो हुनुहुन्छ रवि दाई यो भित्र जेलभित्र होइन कि रवि दाई अब त्यो खाली भएको गृहमन्त्रीको ठाउँमा बस्नुपर्छ।